त्यसै गरी सेक टेस्ट कुन भ्याक्सिनसँग सम्बन्धित हो त? टिटी भ्याक्सिनसँग रिलेटेड रहेको छ। Sek test is related to TT vaccine है त। त्यसै गरी माउन्टुक्स टेस्ट जब गरिन्छ नि त्यसमा 0.1 ml PPD इन्ट्राडर्मली कहाँ दिइन्छ त? फोर आर्ममा दिनुपर्छ है साथीहरू। तपाईहरुलाई सोधिदिन सक्छ माउन्टुक्स टेस्ट जब गरिन्छ अनि माउन्टुक्स टेस्टमा चाहिँ है, माउन्टुक्स टेस्ट जब तपाई गर्नुहुन्छ बच्चाहरूमा अनि के गर्नुपर्छ त? फोर आर्ममा है त। फोर आर्म, यो भनेको फोर आर्म एरिया हो। यो फोर आर्म एरियामा 0.1 ml PPD दिनुपर्ने हुन्छ। पिपिडी भनेको purified protein derivative, purified protein derivative हो। यो इन्ट्राडर्मली जसरी बीसीजी भ्याक्सिन लगाइन्छ नि त्यसरी आइडी रुटमा चाहिँ यो फोर आर्ममा दिएर अनि जाँच गर्नुपर्ने हुन्छ है यसको। के छ, बुझिराख्नु भएको छ नि साथीहरू? माउन्टुस टेस्ट कसरी गरिन्छ अथवा ट्युबरकुलिन टेस्ट कसरी गरिन्छ भनेर यहाँहरूलाई सोध्यो भने 0.1 ml PPD दिनु होला इन्ट्राडर्मली रूपमा र कहाँ दिन्छ त? फोर आर्ममा दिनुपर्छ है। यसलाई डायग्नोस्टिक टेस्ट पनि भनिन्छ है, डायग्नोस्टिक टेस्ट पनि भन्छ यसलाई। त्यसै गरी माउन्टुक्स टेस्ट गर्दाखेरि माउन्टुक्स टेस्टको स्कार जब तपाईले गर्नुहुन्छ, दाग जब आउँछ भने greater or equal than 10 mm है त। माउन्टुक्स टेस्टको रिजल्ट कति घण्टामा हेरिन्छ त? 72 आवर्स अथवा 3 डेज है त। माउन्टुक्स टेस्टको रिजल्ट कति घण्टामा रिड गर्नुपर्छ? साथीहरूलाई क्वेसन पनि दिन सक्छ। माउन्टुक्स टेस्टको रिजल्ट कति घण्टामा रिड गर्नुपर्ने हुन्छ त? 72 घण्टा अथवा 3 दिनमा रिड गर्नुपर्छ। यदि जुन यहाँ आइडी रूपमा जुन इन्जेक्सन दिएको हुन्छ डायग्नोस्टिक गर्नलाई, रोग पत्ता लगाउनलाई, त्यसमा 10 mm 72 घण्टापछि यहाँले यहाँ वाच गर्छ। 72 के भन्छ घण्टापछि यदि 10 mm अथवा सोभन्दा ठुलो स्कार छ भने त्यो के भयो त? माउन्टुक्स पोजिटिभ हुन्छ। मतलब माउन्टुक्स टेस्ट पोजिटिभ भनेको त्यो व्यक्तिलाई ट्युबरकुलोसिस छ भन्न खोजिन्छ है। ठिक छ। त्यसै गरी यदि कसैको स्कार 7 देखि लिएर 10 सम्म, सरी 6 देखि लिएर 9 mm को स्कार छ भने त्यसलाई हामी केमा राख्छौँ त? डाउटफुलमा राख्छौँ, शङ्कास्पद। र लेस देन 6 mm को स्कार छ भने नेगेटिभ हामी भन्छौँ, त्यो व्यक्तिलाई टिबी छैन भन्न खोजेको है त। 6 mm भन्दा कमको स्कार छ भने नेगेटिभ, 6 देखि 9 छ भने डाउटफुल अथवा शङ्कास्पद, र 10 वा सोभन्दा बढीको स्कार छ भने त्यो व्यक्तिलाई टिबी पोजिटिभ हो भन्न खोजेको। बुझ्नुभयो? के छ साथीहरूलाई कन्फ्युजन छ? बुझिराख्नु भएको छैन? कन्फ्युजन छ भने भन्नुहोस् है, बुझ्नु भएको छैन भने भन्नु पर्यो। क्लियर छ?
माउन्टुस टेस्टको रिजल्ट कति घन्टामा रिड गर्नुपर्ने हुन्छ? माउन्टुस टेस्टको होइन, किसुनदेवजीले लेख्नु भएको छ स्क्रिनिङको लागि चाहिँ चेस्ट एक्सरे होइन, त्यो पिसिडीको लागि हुन्छ है, पिसिडीको लागि हुन्छ, पल्मोनरी क्लिनिकल डायग्नोस्टिकको लागि हुन्छ चेस्ट एक्सरे, बुझ्नुभयो? स्क्रिनिङको लागि यो जाँच गर्नुपर्छ माउन्टुस। त माउन्टुस टेस्टको रिजल्ट कति घन्टामा रिड गर्नुपर्छ त? 72 घन्टामा रिड गर्नुपर्छ है। 72 घन्टा अथवा 3 दिन। यदि 10 mm अथवा सोभन्दा ठुलो स्कार आएको छ भने पोजिटिभ हुन्छ, 6 देखि 9 छ भने शङ्कास्पद, र 6 mm भन्दा सानो स्कार छ भने हामी त्यसलाई नेगेटिभ लिन्छौँ है। क्लियर छ? त्यसै गरी जेल नेल्सन स्टेन, जसलाई हामी जेडिएन स्टेन पनि भन्छौँ, is done in. ZN stain कुन रोगसँग सम्बन्धित छ? साथीहरूले कमेन्ट गर्नुहोस् त। परिखिमजी टिबी लेख्नु भएको छ, विशालजीले टिबी लेख्नु भएको छ, Okay, Lal Yadav TB. ZN stain is related to Moharlal Yadav TB, Kalamji TB लेख्नु भएको छ, भेरी गुड, एकदम राम्रो है त। जेडिएन स्टेन चाहिँ केसँग रिलेटेड हो त? ट्युबरकुलोसिससँग रिलेटेड हो। टिबी रोगमा यो जब स्प्युटम जाँच गर्छ नि अनि त्यसलाई कलर गर्नुपर्छ, त्यसले केले कलर गर्छ त? जेडिएन स्टेनले गर्छ। त्यही भएर जेल नेल्सन स्टेन कुन रोगमा गरिन्छ भनेर यहाँहरूले प्रश्न सोध्यो भने टिबी लगाउनु होला है त। त्यसै गरी अर्को छ string test is done in. String test कुन रोगमा गरिन्छ? साथीहरूलाई आइडिया छ? स्ट्रिङ टेस्ट कुन रोगसँग सम्बन्धित छ? String test is related to. रामकुमारीजी जिआरडियासिस लेख्नु भएको छ, विशालजी जिआरडियासिस, भेरी गुड, रविन्द्र शाहीजी जिआरडियासिस। ल ओके, यो केसँग रिलेटेड हो त? जिआरडियासिससँग रिलेटेड हो। स्ट्रिङ टेस्ट जिआरडियासिस, जुनु सेन्चुरीजी, ठिक छ। त्यसै गरी best test for hepatitis B, hepatitis B finding गर्न सबैभन्दा राम्रो जाँच भनेर हेपाटाइटिस रोग पत्ता लगाउनलाई सबैभन्दा राम्रो जाँच कुन हो त? एचबिएसएजी है त, एचबिएसएजी टेस्ट, ठिक छ। एचबिएसएजी भनेको के हो त? Hepatitis B surface antigen, hepatitis B surface antigen, HBsAg. Hepatitis B पत्ता लगाउने सबैभन्दा राम्रो जाँच एचबिएसएजी हो। त्यसै गरी RIBA test, RIBA test is related to, RIBA test केसँग, कुन रोगसँग सम्बन्धित रहेको छ? साथीहरूले कमेन्ट गर्नुहोस् त। Dhansara Nepaliji hepatitis C, okay. Govind Chhetri hepatitis C लेख्नु भएको छ, very good. Bijeta Yadav hepatitis C, रामकुमारीजी, सबैजना साथीहरू सक्रिय भएर जवाब दिनुहोस् है। कतिजना साथीहरू सुतेर पढिराख्नुहुन्छ, यो राम्रो कुरा होइन। अनलाइन क्लासमा कम्तीमा तपाईँहरूले चाहिँ सक्रिय भएर एक्टिभ भएर यदि क्लास गर्नुभयो भने धेरै प्रभावकारी हुन्छ, धेरै कुराहरू आउँछ यहाँहरूको। र तपाईँहरूले जे जे कुराहरू यहाँ पढ्नुहुन्छ नि त्यही प्रश्नहरू क्वेसन इक्जाममा आउँछ, म्याक्सिमम त्यही हुन्छ क्वेसनहरू, तर कुनै कुनै बाहिर हुनसक्छ। त्यसको लागि पनि तपाईँले अब सेल्फ स्टडीहरू गरिराख्नु भएको छ, त्यो नै धेरै प्रभावकारी हुन्छ। तर तपाईँले यसमा अनलाइन क्लास गर्दाखेरि अलि सक्रिय भएर एक्टिभ भएर क्लासमा सहभागी हुनुहोस्, कमेन्ट गर्नुहोस्, ताकि तपाईँले नजानेका कुराहरू हामी पनि वाच गर्छौँ नि, तपाईँहरू के के कसै साथीले कमेन्ट गरिराख्नु भएको छ, कतिको जानेको छ छैन होइन, वाच भइरहेको हुन्छ। त्यही भएर सक्रिय भएर कमेन्ट गर्नुहोस्, नजानेका कुराहरू नबुझेका कुराहरू कपीमा नोट गर्नुहोस्। कतिजना साथीहरूलाई आइडिया हुँदैन अथवा थाहा हुँदैन, तर उहाँले चाहिँ बोल्नुहुन्न, सर मलाई थाहा छ छैन, केही बोल्दैन, कमेन्टै गर्दैन, अनि कसरी म बुझ्छु तपाईँलाई थाहा छ कि छैन? त्यसको लागि तपाईँले बोल्नु पर्यो नि। जागिर तपाईँले चाहिन्छ भने सङ्घर्षको बाटोमा त तपाईँले नै हिँड्नुपर्छ। मैले त सहायक मात्रै हो, तपाईँको सहकर्मी मात्रै हो त्यो बाटोमा तपाईँले देखाउने, आइडियाहरू दिने, तर तपाईँले मेहनत काम गर्ने भनेको त तपाईँ नै हो। तपाईँले नै पढ्नुपर्छ, पसिना तपाईँले नै बगाउनुपर्छ र सक्सेसफुल बन्नु छ भने पसिना त बगाउनै पर्छ, परिश्रम गर्नै पर्छ। बिना परिश्रमको यो सम्भव छैन, पढ्नै पर्छ। नपढी नजानी चाहिँ लोकसेवा पास गर्न धेरै गाह्रो छ। सुरु सुरुमा यहाँहरूलाई केही आइडिया हुनसक्छ, ल थोरै पढेको छु भन्ने लाग्छ, म ठिक गरिहाल्छु लोकसेवामा। जति तपाईँ बिस्तारै बिस्तारै पढ्दै जानुहुन्छ त्यति तपाईँको के हुन्छ भने लोड बढ्दै जान्छ र तपाईँलाई लाग्छ म थोरै जानेको छु, कन्फ्युजन कुराहरू हुन्छ पढ्दै जाँदाखेरि, है बिच बाटोमा अलि डिस्ट्र्याक्सनहरू आउँछ, तपाईँले डिस्टर्ब गर्ने कुराहरू आउँछ, तर तपाईँले निरन्तरता राख्नुभयो भने पक्कै पनि तपाईँले सफलता भेट्छ। त्यही भएर आफू नजानेको कुराहरू, नबुझेका कुराहरू राख्नु पर्यो साथीहरू, इन्ट्रेस्ट देखाउनु पर्यो, इच्छा देखाउनु पर्यो। किनभने सिक्नको लागि सबैभन्दा प्रथम कुरा इन्ट्रेस्ट नै हो। सिक्न इच्छुक छ भने हामी जसरी पनि त्यसलाई सिकाउन सक्छौँ, तर इच्छुक छैन भने उसलाई जबरजस्ती पढाए पनि जे भने पनि उसलाई केही फरक पर्दैन। तर कन्सियस बन्नुहोस्, सेन्सिटिभ बन्नुहोस् अलिक, हैन? नजानेका कुराहरू पनि कमेन्ट गर्नु साथी, बुझ्नु भएन भनेर सर म बुझिनँ यसको बारेमा अझै भनिदिनु पर्यो, क्लियरली भन्नु पर्यो है। ल, त रिबा टेस्ट कुन रोगसँग सम्बन्धित छ त? हेपाटाइटिस सीसँग रिलेटेड रहेको छ। रिबा टेस्ट कुन रोगमा गरिन्छ यहाँहरूलाई सोधियो भने रिबा टेस्ट हेपाटाइटिस सीमा गरिन्छ है त साथीहरू, ठिक छ। अर्को छ best test to diagnose syphilis. Syphilis रोग पत्ता लगाउने सबैभन्दा राम्रो जाँच अथवा sensitive best test for diagnose syphilis. Syphilis पत्ता लगाउने सबैभन्दा राम्रो जाँच कुन हो? गोविन्दजी भिडिआरएल लेख्नु भएको छ, लालजी, मोहरलाल यादव भिडिआरएल, विनिताजी भिडिआरएल। सिफिलिस पत्ता लगाउने सबैभन्दा राम्रो जाँच कुन हो? ललिताजी भिडिआरएल, उर्मिलाजी भिडिआरएल। ल हेरौँ कतिजना साथीहरूले सही जवाब दिनुहुन्छ। चान्दनीजी भिडिआरएल, मनोज यादव भिडिआरएल लेख्नु भएको छ। ओके, अझै साथीहरू कमेन्ट गर्नुहोस्। टिपिएचए कपिल महतोजी, निसु भिडिआरएल, विजेता टिपिएचए, भेरी गुड हो भिडिआरएल ज्योतिजी। साथीहरू कन्फ्युजनमा हुनुहुन्छ सायद। रविन्द्रजीले पनि भिडिआरएल नै लेख्नु भएको छ। रविन्द्र साईजी, किसुनदेव टिपिएचए, रामकुमारीजी टिपिएचए लेख्नु भएको छ, परमेश्वरीजीले पनि टिपिएचए लेख्नु भएको छ, परिखिमजी टिपिएचए। ओके सुन्नुहोस् है, सिफिलिस पत्ता लगाउन सबैभन्दा सेन्सिटिभ जाँच अथवा सबभन्दा राम्रो जाँच भनेको टिपिएचए टेस्ट हो है त, बुझ्नुभयो? अथवा कहिलेकाहीँ यो टिपिएच नदिएर एफटिएबिएस जाँच पनि दिइरहेको हुन्छ है, नझुकिनु होला साथीहरू। कहिलेकाहीँ यो टिपिएच नदिएर एफटिएबिएस दिन्छ भने फर्स्ट प्रायोरिटी एफटिएबिएसलाई दिनु होला, सेकेन्ड प्रायोरिटी टिपिएचएलाई दिनु होला है त। सिफिलिस पत्ता लगाउन सबैभन्दा स्पेसिफिक जाँच, सबैभन्दा राम्रो जाँच भनेको एफटिएबिएस हो है त। सबैभन्दा राम्रो जाँच भन्छ यसलाई, अथवा कन्फर्मेटरी टेस्ट पनि भन्छ। कन्फर्मेटरी टेस्ट भनेको एफटिएबिएस हो, बुझ्नुभयो?
FTABS is confirmatory test for syphilis. अर्को हुन्छ मोस्ट सेन्सिटिभ, सबभन्दा सेन्सिटिभ जाँच सिफिलिसको लागि टिपिएचए। त्यसै गरी स्क्रिनिङको लागि सोध्यो भने भिडिआरएल, स्क्रिनिङको लागि सोध्यो भने भिडिआरएल। ल नोट गर्नुहोस् है साथीहरू, धेरैजना साथीहरू कन्फ्युजनमा आउनुहुन्छ। यही क्वेसन यदि लोकसेवामा सोधिदिन्छ भने फेरि झुकिनुहुन्छ। ठिक छ, सिफिलिसको लागि कन्फर्मेटरी टेस्ट सोध्यो भने एफटिएबिएस लगाउनु होला है, एफटिएबिएस। अर्को सबभन्दा सेन्सिटिभ जाँच भनेको टिपिएचए हो र स्क्रिनिङ गर्नको लागि भिडिआरएल टेस्ट गर्नुपर्छ, स्क्रिनिङ टेस्ट है त। ठिक छ, क्लियर छ साथीहरू? त्यसै गरी अझै आउनुहोस्, primary source of syphilis. सिफिलिसको primary source भनेर केलाई भनिन्छ? सिफिलिस रोगमा सबभन्दा पहिला आउने सोर्स के हो, दाग के हो त? च्याङ्कर हो है त। CHANCRE च्याङ्कर अथवा क्याङ्क्री पनि भन्छ। प्राइमरी सोर्स अफ सिफिलिस, सिफिलिसको प्राइमरी सोर्स भनेको के हो त? च्याङ्कर रहेको छ है। हो, ठिक छ, ठिक छ। त्यसै गरी नेपालको बजेट बनाउन, नेपालको बजेट निर्माण गर्न अथवा बजेट बनाउन रिस्पोन्सिबिलिटी कुन मन्त्रालयको हुन्छ? कुन मन्त्रालयको हुन्छ? ल साथीहरूले कमेन्ट गर्नुहोस् त, बजेट बनाउने काम चाहिँ कुन मन्त्रालयको हुन्छ? इकोनोमिक मन्त्रालय, आर्थिक मन्त्रालय है त, अर्थ मन्त्रालय हो, अर्थ मन्त्रालय। ठिक छ, भेरी गुड। नेपालको बजेट बनाउने अथवा जुन देशको पनि बजेट बनाउने काम कसको हुन्छ भने अर्थ मन्त्रालयको हुन्छ। अर्थ मन्त्रालय। बजेट बनाउने काम कसको हुन्छ भने अर्थ मन्त्रालयको हुन्छ। Very good. त्यसै गरी हालको अहिले नेपालको अर्थमन्त्री को रहेको छ? नेपालको अर्थमन्त्री अहिले को हो हालको? हाल नेपालको अर्थमन्त्रीको नाम के छ? साथीहरूले कमेन्ट गरौँ। हाल नेपालको अर्थमन्त्रीको नाम के रहेको छ? के हो साथीहरू? कुनै साथीलाई छ आइडिया छ केही? हाल नेपालको अर्थमन्त्रीको नाम के रहेको हो? Doctor Prakash Sharan Mahat, very good हो। प्रदीप यादव, ज्योतिजी ठिक छ, थाहा छैन। उर्मिलाजी, डाक्टर प्रकाश शरण महत है त। हाल नेपालको अर्थमन्त्री, इकोनोमिक मिनिस्टरको नाम चाहिँ, अर्थ मन्त्रालयको मन्त्रीको नाम चाहिँ के रहेको छ त? डाक्टर प्रकाश शरण महत रहेको छ है। ठिक छ, डाक्टर प्रकाश शरण महत हाल नेपालको अर्थमन्त्री, इकोनोमिक मिनिस्टर डाक्टर प्रकाश शरण महत रहेको छ। र नेपालको बजेट निर्माण गर्नलाई सबैभन्दा मुख्य भूमिका अर्थ मन्त्रालयको हुन्छ। र सङ्घीय बजेट कहिले भाषण हुन्छ? सङ्घीय बजेट भाषण, सङ्घको बजेट भाषण कहिले हुने गर्दछ? ज्येष्ठ 15 गते, ज्येष्ठ 1 गते। ल साथीहरूमा कन्फ्युजन छ। ज्येष्ठ 15, गायत्रीजी ज्येष्ठ 15 लेख्नु भएको छ, अमृताजी ज्येष्ठ 15, ज्येष्ठ 15, रविन्द्र शाहीजी। सङ्घीय बजेट कहिले भाषण हुने गर्दछ? ज्येष्ठ 15, विशालजीले ज्येष्ठ 1 लेख्नु भएको छ। हो, ज्येष्ठ 15 नै हुन्छ है साथीहरू, जेठ महिनाको 15 गते सङ्घको बजेट भाषण जेठ महिनाको 15 गते हुने गर्दछ। त्यसैगरी प्रदेशको बजेट, प्रदेश बजेट भाषण कहिले हुन्छ त? प्रदेशको बजेट भाषण कहिले हुने गर्दछ भने असाढ 1 गते हैन। प्रदेशको बजेट कहिले घोषणा हुन्छ त? असाढ 1 गते चाहिँ प्रदेशको बजेट भाषण हुने गर्दछ है साथीहरू, बुझ्नुभयो? र यो बजेट कसले घोषणा गर्छ भने प्रदेशको अर्थमन्त्रीले गर्छ। सङ्घीय बजेट कसले गर्छ त? सङ्घको अर्थमन्त्रीले गर्छ। अर्को छ स्थानीय तहको बजेट भाषण कहिले हुने गर्दछ? स्थानीय तहको बजेट भाषण कहिले हुने गर्दछ भने यो भयो असाढ 1 गते र यो भनेको स्थानीय तहको असाढ 10 गते हुन्छ है त। स्थानीय तहको बजेट भाषण कहिले हुन्छ त? पूजा राणाजी असाढ 10 गते। ओके, नोट गर्नु होला है, जुन साथीलाई आइडिया छैन, थाहा छैन भने नोट गर्नु होला। अर्को स्थानीय तहको बजेट भाषण कसले गर्दछ? कसले गर्छ भन्नुस्? स्थानीय तहको बजेट भाषण मेयरले गर्छ। ओके, अरू साथीहरू भन्नुस्। मेयर पूजा राणा मेयर, विजेता यादव मेयर लेख्नु भएको छ। स्थानीय तहको बजेट भाषण कसले गर्छ? नर्मदाजी उपमेयर, उपमेयर विभा यादव। के छ, मेयर कि उपमेयर? उर्मिलाजी मेयर लेख्नु भएको छ। हेर्नुहोस् कतिको कन्फ्युजन छ साथीहरूमा। प्रशासकीय अधिकृतले गर्छ सर्वेशजी। यसको बजेट भाषण कहिले हुन्छ भने असाढ, प्रत्येक वर्ष असाढको 1 गते हुन्छ र यो कसले प्रस्तुत गर्छ भने प्रदेशको अर्थमन्त्रीले गर्छ। अर्को स्थानीय तहको बजेट भाषण असाढ महिनाको 10 गते हुन्छ र स्थानीय तहको बजेट भाषण कसले गर्छ भने नगरपालिका अथवा उपमहानगरपालिका, त्यसैगरी महानगरपालिका, यो सबैको मेयरले गर्छ है। मेयरले बजेट भाषण गर्छ भने गाउँपालिका, सरी मेयर भन्छु, उपमेयर, उपप्रमुख अथवा उपमेयर, जसलाई हामी उपमेयर भन्छौँ। त्यसैगरी गाउँपालिकाको गाउँपालिकाको हकमा उपाध्यक्ष हुन्छ, अध्यक्ष त्यस पछाडि उपाध्यक्ष हुन्छ हैन। उहाँले चाहिँ बजेट प्रस्तुत गर्छ अथवा बजेट भाषण गर्छ है साथीहरू, बुझ्नुभयो? स्थानीय तहको बजेट भाषण नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको उपप्रमुख मतलब उपमेयरले गर्छ भने गाउँपालिकाको हकमा त मेयर भन्दैन। गाउँपालिकाको जुन जनप्रतिनिधि हुन्छ, जो विजय भएको हुन्छ, उहाँ भनेको अध्यक्ष हुन्छ र उपमेयर जसलाई हामी भन्छौँ गाउँपालिकाको हकमा उपाध्यक्ष हुन्छ है। त गाउँपालिकाको हकमा उपाध्यक्षले गर्छ। बुझ्नुभयो? क्लियर छ साथीहरू? बुझ्नुभयो क्लियरली कि कन्फ्युजन छ? अझै पनि कन्फ्युजन छ? एकदम भिभिआई छ है, सोधिदिन सक्छ। त्यसै गरी बजेटको कन्सेप्ट कुन देशबाट आएको हो? बजेटको अवधारणा कुन देशबाट आएको हो त? बेलायतबाट। बजेटको कन्सेप्ट चाहिँ कहाँबाट आएको हो त? बेलायतबाट आएको। भेरी गुड, एकदम राम्रो। बेलायतबाट आएको हो। र बेलायतको प्रधानमन्त्री को थियो त्यति बेलाको भन्नुहोस् त? बेलायतको प्रधानमन्त्री त्यो समयको को थियो जसले बजेटको अवधारणा ल्याएको हो? प्रधानमन्त्री, पीएम, प्राइम मिनिस्टर। बजेटको कन्सेप्ट ल्याउने सबैभन्दा पहिलो देश भनेको बेलायत हो र बजेट जुन बेलायतबाट आएको हो Robert Walpole, Kurt Walpole, very good हो, खर्ट वालपोल हुन्छ है। त्यो बेलाको प्रधानमन्त्री, बेलायतको प्रधानमन्त्री को थियो त? खर्ट वालपोल। खर्ट वालपोल थियो है त, खर्ट वालपोल, खर्ट वालपोल। बजेटको कन्सेप्ट ल्याउने सबैभन्दा पहिला देश भनेको बेलायत हो र बेलायतका को प्रधानमन्त्री त्यो बेलाको थियो भने खर्ट वालपोल। त्यसैगरी नेपालमा सबैभन्दा पहिला बजेट कहिले आएको हो? नेपालमा सबैभन्दा पहिलो बजेट कहिले आएको छ, कुन सालमा? 2008 साल। ल साथीहरूले कमेन्ट गर्नुहोस्। 2008 सालमा सुनिता केसीजी, 2008 साल, भेरी गुड। नेपालमा सबैभन्दा पहिला बजेटको सुरुवात कहिलेदेखि भएको हो त? 2008 साल माघ 21 गते। 2008 साल माघ 21 गते हो। कहिले हो त? 2008 साल माघ 21 गते। र त्यो बेलाको प्रधानमन्त्री को थियो नेपालको? त्यो बेलाको नेपालको प्रधानमन्त्री को थियो त? त्यो बेलाको नेपालको प्रधानमन्त्रीको नाम के रहेको थियो त? मातृका प्रसाद कोइराला। मातृका प्रसाद कोइराला है त। त्यो बेला नेपालको प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। र अर्थमन्त्री को थियो त? अर्थमन्त्री त्यो बेलाको नेपालको को थियो भने सुवर्ण शमशेर। सुवर्ण शमशेर, सुवर्ण शमशेर है साथीहरू, सुवर्ण शमशेर। सुनैना चौधरीजी, सन्जुजी, ठिक छ। नेपालमा सबैभन्दा पहिला बजेट कसले ल्याएको, कहिले ल्याएको हो भने 2008 साल माघ 21बाट नेपालमा सबैभन्दा पहिला नेपालमा बजेट आएको हो। नेपालमा बजेट सबभन्दा पहिला 2008 साल माघ 21 गते आएको हो। त्यो बेलाको प्रधानमन्त्री मातृका प्रसाद कोइरालाजी हुनुहुन्थ्यो र अर्थमन्त्री चाहिँ सुवर्ण शमशेरजी हुनुहुन्थ्यो है। र लोकसेवाको पनि स्थापना कहिले भएको छ? 2008 सालमै हो है साथीहरू। लोकसेवाको पनि स्थापना कहिले भएको हो? लोकसेवाको पनि स्थापना कहिले भएको हो त? 2008 सालमै भएको छ है। हो, ठिक छ। लोकसेवा आयोगको पनि स्थापना नेपालमा 2008 सालदेखि नै भएको छ। त्यसैगरी बजेट शब्द फ्रेन्चको बजेट भाषा फ्रेन्चको कुन शब्दबाट आएको हो? ल भन्नुस्। बजेट भाषा जुन बजेट जुन छ हैन, बजेट भनेको फ्रेन्च वर्ड हो है त, ल्याटिन पनि हो, ल्याटिन पनि हो है त। सुन्नुस्, बजेट भाषा फ्रेन्चको कुन शब्दबाट आएको हो? बोजेटी, भेरी गुड हो, बोजेटी, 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 भेरी गुड, बोजेटी है। बजेट भाषा फ्रेन्च वर्डबाट आएको हो र फ्रेन्चको कुन वर्ड त? बोजेटी, बोजेटी है त। बोजेटी भन्ने फ्रेन्च वर्डबाट आएको हो है, बुझ्नुभयो? र ल्याटिन वर्ड कुन हो? बजेटको ल्याटिन वर्ड कुनबाट आएको छ? यसको ल्याटिन वर्ड कुन हो? ल्याटिन वर्ड पनि रहेको छ है साथीहरू, कमेन्ट गर्नुस्। यो त फ्रेन्च वर्ड भयो बोजेटी हैन, र ल्याटिन वर्ड भयो के त? बोजी, भेरी गुड, बोजी हो, बोजी के हो त? ल्याटिन वर्ड भनेको बोजी हो, बोजी, ठिक छ। बोजेटीको अर्थ हुन्छ, बोजेटीको अर्थ छालाको थैला हुन्छ, छालाको थैला, छालाको थैला है त, स्किनको पकेट, छालाको थैला। बजेटीको अर्थ तपाईहरुलाई क्वेसनमा यहाँहरूले सोध्छ के भने बजेट कुन भाषाबाट आएको शब्द छ भने हुन त ल्याटिन वर्डबाट पनि आएको छ र अर्को फ्रेन्च वर्डबाट पनि आएको हो, तर चुज गर्नु पर्यो भने फर्स्टमा फ्रेन्च वर्ड लगाउनु होला है त। बजेट कुन भाषाबाट आएको शब्द हो त? फ्रेन्चबाट है साथीहरू। फर्स्ट प्रायोरिटी फ्रेन्चमा लगाउनु होला, फ्रेन्च। क्लियर छ? बजेटमा यहाँहरूले के ध्यान दिनु होला भने बजेटमा दुईटा कुरा हुन्छ, एउटा हुन्छ आय र अर्को हुन्छ व्यय। आय भन्नाले आम्दानी र व्यय भनेको खर्च है त। बजेटमा दुईटा कुरा हुन्छ, एउटा हुन्छ आम्दानी र अर्को हुन्छ खर्च है त। त नेपालमा जब बजेट बन्छ भने पहिला त बजेट बनाउनको लागि आम्दानी त हुनु पर्यो नि।
त नेपालको बजेट जब निर्माण हुन्छ भने आय कहाँ कहाँबाट आउँछ त? आय भन्नाले आम्दानी कुन कुन ठाउँबाट, कुन कुन शीर्षकबाट आउँछ भन्नुहोस् त? कुन कुन ठाउँबाट आम्दानी हुन्छ बजेट तयार गर्नलाई अथवा बजेट निर्माण गर्नलाई? ऋण लिन्छ, ओके। अरू भन्नुहोस्। तीन ठाउँबाट। ल, आय भनेको तीन ठाउँबाट हुन्छ। इन्कम बजेट निर्माण गर्नलाई तीनवटा आम्दानीको स्रोत हुन्छ। अनुदान हुन्छ, ल ठिक छ, ऋण हुन्छ, ओके भेरी गुड। ल, इन्कमको तीनवटा सोर्स, एउटा भनेको के भयो त? एउटा भयो कर, ट्याक्स जसलाई भन्नुहुन्छ तपाईहरुले है त। कर हामीले तिर्छौँ नि, कर, ट्याक्स, यो भयो। अथवा यसलाई अर्को भाषामा हामी राजस्व पनि भन्छौँ है। राजस्व उठाएर इन्कम गर्छ देशले। हामीले मानुस तपाईले जुन जग्गा जमिन उपभोग गरिराख्नु भएको छ अथवा तपाईले केही बनाउँदाखेरि, जस्तै नागरिकता बनाउँदाखेरि अथवा केही कुरा पासपोर्ट बनाउँदाखेरि तपाईले जुन सरकारलाई कर तिर्नुहुन्छ नि, जनताले सार्वजनिक सेवा लिए बापत जुन कर तिर्छ त्यसलाई हामी के भन्छौँ त? राजस्व भन्छौँ है। अथवा जग्गा जमिन तपाई कसैको नाममा गराउनुहुन्छ त्यहाँ पनि कर लाग्छ, अदालतमा जानुहुन्छ हैन, त्यहाँ पनि कर लाग्छ। भनेको एक ठाउँ भनेको सरकारले बजेट निर्माण गर्नलाई राजस्व चाहिँ लिन्छ अथवा राजस्व सङ्कलन गर्छ। जुन देशको जति बढी राजस्व सङ्कलन हुन्छ बढी म्याक्सिमम रोल राजस्वले नै बजेट निर्माणमा गर्छ है। एउटा भयो ट्याक्स अथवा राजस्व। त्यस पछाडि अर्को हुन्छ अनुदान। अनुदान भनेको के हुन्छ त? अनुदान भन्नाले हामीले के गर्छौँ भने अब अनुदान सिम्पली भाषामा बाहिरका देशहरूले, फोरेन कन्ट्रीहरूले, हामीले नेपाली भनेको त त्यति विकसित कन्ट्री त छैन, डेभलपिङ कन्ट्री हो अथवा छोटो कन्ट्री हो, इन्कमको स्रोत कम हो नेपालको भने माया स्वरूप जुन पैसा दिएको हुन्छ विदेशीहरूले त्यसलाई हामी अनुदान भन्छौँ है। जस्तै तपाईहरुले सुन्नुभएको होला कोभिडको बेलामा यति पैसा दियो यो देशले नेपाललाई, अथवा भूकम्पको बेलामा यति पैसा दियो भनेको अनुदान के हो त? त्यो कुरालाई हामी अनुदान भन्छौँ। अनुदान भन्नाले विदेशीले नेपालीलाई माया स्वरूप दिएको पैसालाई हामी अनुदान भन्छौँ है। अर्को छ अनुदान भयो एउटा। अब अनुदानमा पनि दुई प्रकारको अनुदान हुन्छ है साथीहरू, नोट गर्नु होला। अनुदान चाहिँ दुई प्रकारको हुन्छ, एउटा हुन्छ सशर्त अनुदान र एउटा हुन्छ निशर्त अनुदान। निशर्त अनुदान। अनुदान दुई प्रकारको हुन्छ। सशर्त भन्नाले केही शर्त राखेर, केही भाका राखेर, ल नेपाललाई मैले 50 लाख रुपियाँ दिँदैछु, 1 करोड रुपियाँ दिँदैछु, तपाई त्यो शिक्षामा मात्रै लगाउन गर्न सक्नुहुन्छ है। अथवा नेपाललाई तपाईले 50 करोड रुपियाँ दिनुभयो, यो शिक्षामा मात्रै लगानी गर्न पाइन्छ भनेको केही शर्त राखेर त दियो नि, केही भाका राखेर त दियो नि, त्यसलाई हामी सशर्त अनुदान भन्छौँ। र निशर्त भन्नाले कुनै पनि शर्त नराखिकन, कुनै पनि भाका नराखिकन दिएको अनुदानलाई हामी के भन्छौँ? निशर्त अनुदान है। अब कुन अनुदान राम्रो त? शर्त राखेर दिएको कि निशर्त? केही शर्त राखेर विदेशीले नेपाललाई पैसा दिन्छ त्यो अनुदान राम्रो कि बिना शर्तको अनुदान दियो भने त्यो राम्रो? तपाईहरुको विचारमा के हुनुपर्ने हो? ल भन्नुस्। निसुजी निशर्त, निशर्त हो, परमेश्वरीजी ठिक छ। बिना शर्त, केही शर्त राखेर दिएन भने त्यो राम्रो नि, शर्त राखेर दियो भने त गाह्रो हुन्छ नि फेरि, ल यसैमा लगानी गर्न पाइन्छ। निशर्त है त, निशर्त बजेट राम्रो हुन्छ, अनुदान राम्रो हुन्छ। निशर्त अनुदान राम्रो मानिन्छ किनभने कुनै शर्त राख्दैन त्यही भएर है। अर्को छ अब हेर्नुस्, राजस्वबाट सरकारले बजेट निर्माण गर्नलाई पैसा उठायो एक आर्थिक वर्षमा, अनुदान दियो त्यो आर्थिक वर्षमा अरू देशहरूले नेपाललाई पैसा दिएको होला गरिब सम्झेर, अथवा कुनै देश जान्छ नि, ल हाम्रो देश यहाँको प्रधानमन्त्री जान्छ इन्डियामा भ्रमण गर्नलाई, अनि उसले प्रधानमन्त्रीसँग रिक्वेस्ट गर्छ कि हाम्रो देशमा यस्तो यस्तो अवस्था छ, हामीलाई आर्थिक सपोर्ट गर्नु पर्यो, अनि अनुदानको रूपमा दिन्छ नि।
त्यसलाई हामी के भन्छौँ त? अनुदान है। र एउटा हुन्छ ऋण। ऋण भनेको के त? लोन। अब के हुन्छ भने सुन्नुहोस् है, लोन भनेको के त? ऋण भनेको के? ऋण भनेको के हुन्छ भने कुनै पनि मानुस या त देशभित्रै हामी ऋण लिन सक्छौँ अथवा विदेशमा पनि हामी ऋण लिन सक्छौँ। जस्तै वर्ल्ड ब्याङ्कसँग मैले ऋण लिएँ, हाम्रो देश नेपालमा अब बजेट निर्माण गर्नलाई पैसा कमी राखेको छ, यो आर्थिक वर्षमा पैसा चलाउनलाई कमी भइराखेको छ भने त्यस्तो अवस्थामा के गर्नु पर्यो त? वर्ल्ड ब्याङ्कबाट अथवा ठुलो ठुलो ब्याङ्कहरूबाट के गर्छ त? ऋण लिइन्छ। र ऋण भनेको फिर्ता हुनुपर्छ है, अथवा फिर्ता गर्नुपर्ने हुन्छ, तपाईले फिर्ता गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो त? ऋण हो। ऋणमा तपाईले सावा र ब्याज, सावा र मतलब प्रिन्सिपल र अर्को जुन ऋण तोकेको हुन्छ जति पर्सेन्टेजमा, त्यो पर्सेन्ट सहित तपाईले के गर्नुपर्छ त? तिर्नुपर्ने हुन्छ। र ऋण पनि कति प्रकारको हुन्छ त? दुई प्रकारको हुन्छ। एउटा हुन्छ आन्तरिक ऋण, देशभित्रै लिएको ऋण, र एउटा हुन्छ बाहिरीय ऋण। बाहिरीय ऋण, बाहिरीय भन्नाले विदेशी कन्ट्रीबाट हामी जुन ऋण लिन्छौँ, जुन विदेशी कन्ट्रीबाट हामी जुन ऋण लिन्छौँ त्यसलाई हामी बाहिरीय ऋण भन्छौँ। र नेपालैकै कुनै ठुलो ब्याङ्क होस् या त ठुलो बिजनेसम्यानहरू होस्, उहाँहरूसँग जुन ऋण लिन्छ त्यसलाई हामी के भन्छौँ त? आन्तरिक ऋण है। अब जस्तै नेपालमा विनोद चौधरी धेरै धनी छ, विश्वकै धनीमा व्यक्तिहरूमा एक मध्ये ठुलो व्यापारीमा हो अथवा उहाँसँग धेरै पैसा छ भने उहाँले पनि ऋण चाहिँ देशलाई दिन सक्छ, हाम्रो नेपाललाई ऋण परेको बेलामा ऋण दिन्छ, त्यो भनेको आन्तरिक ऋण हो है। आन्तरिक ऋण भनेको आफ्नै देशभित्र लिएको ऋण र बाहिरीय ऋण भनेको बाहिरबाट लिएको ऋण, बाहिर देशबाट। अब कुन ऋण राम्रो? ऋण त भन्नुपर्दा ऋण त राम्रो होइन, ऋण लिनु भनेको राम्रो कुरा होइन है, हो त, ऋण लिनु राम्रो कुरा होइन। तर ऋण पनि अब दुई प्रकारको छ भने कुन ऋण राम्रो होला त? आफ्नै देशभित्र लिएका ऋण राम्रो कि बाहिरबाट लिएको ऋण राम्रो? कुन तपाईहरूको विचारमा के हुनुपर्ने भन्नुहोस्? इन्टर्नल, आन्तरिक ऋण राम्रो है, आन्तरिक। सबैजना भन्नु साथीहरू, कुन ऋण राम्रो, आन्तरिक कि बाहिरी? मनिलाजी आन्तरिक, आन्तरिक, रविन्द्रजी आन्तरिक। किन आन्तरिक ऋण राम्रो होला? तपाईहरूको विचारमा आन्तरिक ऋण राम्रो किन? किन होला भन्नुहोस् त साथीहरू। सर नेपालको लागि सशक्त अनुदान राम्रो नत्र आफ्नै पैसा हुन्छ, त्यही भएर आफ्नै पैसा हुन्छ। विनोद चौधरीसँग भएको पैसा नेपालले भन्छ मेरो पैसा हो भने मिल्छ? नेपाल सरकारले भन्छ विनोद चौधरीसँग जति पैसा छ त्यो मेरो पैसा नै हो, आफ्नालाई नदिए पनि हुन्छ। हो र? त्यस्तो पनि हुन्छ। तपाईँ ब्याङ्कबाट लोन लिनुभयो होइन, लोन लिनुभयो र तपाईँले भन्नुहुन्छ म तिर्दिनँ, आफ्नै देशको हो भने के गर्ने? कमर्सियल सिस्टममा तपाईँहरूले कसैले चिन्दैन है। कमर्सियल सिस्टम, व्यापारिक सिस्टम हेर्नुहुन्छ भने कसैले कसैलाई चिन्दैन। तपाईँ ऋण लिनुभएको छ भने तपाईँले दिनै पर्छ पैसा। ब्याङ्कबाट लोन लिएको पैसा तपाईँ भन्नुहुन्छ म फिर्ता गर्दिनँ भने हुन्छ? हुँदैन नि। तपाईँले त पहिला नै उसले केही भाका राखिसकेको हुन्छ, अनि तपाईँ के गर्नुहुन्छ? ऋण त तिर्नै पर्यो। ल सुन्नुहोस् है साथीहरू, ऋण जुन दुई प्रकारको हुन्छ, आन्तरिक ऋण र बाहिरीय ऋण, त्यसमा राम्रो ऋण कुन हुन्छ भने बाहिरीय ऋण बेस्ट हुन्छ है।
ऋणै लिनु छ भने बाहिर देशबाट लिनुस् न। किन? आन्तरिक ऋण तपाईले लिनुभयो, आन्तरिक ऋण भनेको हाम्रै देशबाट, अब मानुस यहाँ ठुलो ठुलो फ्याक्ट्रीहरू छ भने हाम्रै देशको पैसा तपाईँ आफै देशमा युटिलाइज गर्नुभयो बजेट निर्माणको लागि भने नेपालमा बजेट पैसाको त खाँचो भयो नि, पैसाको त खाँचो हुन्छ नि त्यहाँ। फेरि मानुस विनोद चौधरीले 50 करोड रुपियाँ ऋण दिन्छ भने, नेपाल सरकारलाई ऋण दियो भने यो उहाँले चाहिँ अब कुनै कल कारखानाहरू बनाइदिएको भने त्यहाँ रोजगारी त पाउँछ मान्छेले, हैन? रोजगारी त पाउँछ नि, अथवा त्यहाँका जनताहरू काम गर्न पायो, खान उसले चाहिँ इन्कमको स्रोत बनायो। तर विदेशीलाई के भन्छ हाम्रो सरकारलाई दियो भने त्यहाँबाट त गाह्रो छ। त्यही भएर ऋण लिनु भनेको आफ्नै देशको पैसा ऋण लिनु राम्रो कुरा होइन, बाहिरबाट ऋण लिनु राम्रो हुन्छ। हे ऋणै लिनु छ भने बाहिरबाट लिनुपर्छ, बुझ्नुभयो नि? त्यही भएर बाहिरीय ऋणबाट मतलब बाहिरबाट तपाईँले विदेशी कन्ट्रीहरूबाट जुन ऋण लिनुभएको छ त्यो ऋण त तपाईँले आफ्नो देशको त पैसा चलाउन पाएन नि, आफ्नो देशमा त पैसाको खाँचो हुने भएन। त्यही भएर ऋण भनेको बाहिरी राम्रो, आन्तरिक ऋण भनेको आफ्नै देशमा पैसाको हाहाकार हुन्छ, त्यही भएर बाहिरी ऋण लिनु राम्रो हुन्छ है। त सरकारले बजेट निर्माण गर्नको लागि इन्कम कहाँ कहाँबाट आउँछ? इन्कम भनेको यो इन्कम तीन ठाउँबाट आउँछ, आम्दानी तीन ठाउँबाट हुन्छ। कुन कुन ठाउँबाट हो? एउटा राजस्व, अर्को अनुदान र अर्को ऋण। बुझ्नुभयो? अनुदान, त्यसै गरी राजस्व र अर्को ऋण, तीन ठाउँबाट सरकारले के गर्छ त? बजेट निर्माण गर्नलाई आम्दानी ल्याउँछ। अब यो तीनवटा मध्ये सबभन्दा बढी सरकारले आम्दानी कहाँबाट गर्छ भन्नुस्? यो तीनवटा मध्ये कहाँबाट सबभन्दा बढी सरकारले चाहिँ इन्कम गर्छ? अनुदानबाट। निसुजी, अरू साथीहरू भन्नुस्। ऋणबाट, परिखिमजी, सबैजना भन्नुस् है साथीहरू। ऋणबाट। कहाँबाट हो? ऋणबाट है। नेपालको राजस्वबाट नेहा पालजी राजस्व, राजस्व छिम कुमारी घरती मगर, निसुजी राजस्व। सुन्नुस्, नेपालको सबैभन्दा ठुलो इन्कम भनेको देशको राजस्व हो है त। राजस्व तपाईहरुले जुन कर तिर्नुहुन्छ नि, गाडीको दर, दुनियाँ जहान, अब केही लाइसेन्स बनाउनलाई कर तिर्नुहुन्छ, रिन्यु सिन्यु यताउति जुन कर तिरिराख्नु भएको छ त्यो राजस्व हो। सरकारले सबभन्दा बढी आम्दानी भनेको राजस्वबाट नै गर्छ है, बुझ्नुभयो? अनुदानले कति दिन्छ? तपाईले भन्नुहुन्छ मलाई पैसै पैसा दिन्छ विदेशीले, थोरै हुन्छ त्यस्तो। ऋण भनेको पनि तपाई कति ऋण लिने, ऋण धेरै लियो भने फेरि त देश डुब्छ नि, देशै बर्बाद हुन्छ। त्यही भएर सरकारले सबभन्दा बढी चाहिँ राजस्वबाट इन्कम गर्छ। अर्को छ व्यय। व्यय भनेको के हो त? खर्च। सरकारले अब ल यो तीन ठाउँबाट उसले चाहिँ के गर्यो त? बजेट निर्माण गर्यो। अब बजेट उसले निर्माण गर्यो भने ल मैले यति बजेट निर्माण गरेँ, नेपाल सरकारले यति बजेट निर्माण गर्यो भने अब त्यो खर्च कहाँ कहाँ गर्छ त? खर्च पनि गर्नु पर्यो नि। खानु त भयो, अब के गर्नु? यहाँ त तपाईँले इन्कम त जम्मा गर्नुभयो, अब खर्च पनि हुनु पर्यो। कहाँ कहाँ खर्च गर्ने त? कति ठाउँमा खर्च गर्छ सरकारले आफ्नो बजेट? तीन ठाउँमा गर्छ है साथीहरू। बजेट तीन ठाउँमा खर्च हुन्छ। एक भनेको चालुगत खर्च, चालुगत खर्च हुन्छ। अर्को हुन्छ पुँजीगत खर्च, र एउटा हुन्छ वित्तीय व्यवस्थापन। वित्तीय व्यवस्थापन है त। सरकारले आफ्नो बजेट तीन ठाउँमा खर्च गर्ने गर्दछ है। एउटा चालुगत खर्च, अर्को पुँजीगत खर्च र अर्को वित्तीय व्यवस्थापन। चालुगत खर्च भनेको सबभन्दा बढी खर्च यहीमा हुन्छ, सबैभन्दा बढी खर्च यसैमा हुन्छ। चालुगत खर्च भनेको कस्तो खर्च त? कर्मचारीको तलब, त्यसै गरी भत्ता, तलब भत्ता, टिए डिए दुनियाँ जहान जति पनि हुन्छ नि त्यो सबै है त। र टोटल बजेटको 65.20%, टोटल बजेटको अहिले हालको टोटल बजेटको 65.20 चालुगत खर्च हो। चालुगत खर्च भन्नाले कर्मचारीको तलब, भत्ता, पेन्सन, जनप्रतिनिधिको तलब, सेवा सुविधाहरू, त्यो सबै कुरा भनेको चालुगत खर्चमा जान्छ है साथीहरू। बुझ्नुभयो? चालुगत खर्च हो त्यो सबै। र पुँजीगत खर्च भन्नाले कस्तो खर्चलाई भन्छ भने, पुँजीगत खर्च भन्नाले जस्तै कि बाटो घाटो पुल निर्माण गर्नको लागि जुन खर्च हैन, बाटो घाटो पुल मतलब निर्माण कार्यहरूमा अथवा विकासका कार्यहरूमा है, विकास कार्यहरूमा, विकासका कार्यहरूमा जुन खर्च गर्छ त्यो भनेको पुँजीगत खर्च हो। के हो त? पुँजीगत खर्च हो है त साथीहरू। चालुगत खर्च भन्नाले कर्मचारीको तलब, भत्ता, पेन्सन हैन, जनप्रतिनिधिको तलब, भत्ता, पेन्सन इटिसीहरू भनेको चालुगत खर्च हो। पुँजीगत खर्च भन्नाले विकासका कार्यहरू, विकास निर्माण जस्तै बाटो घाटो पुल निर्माणहरू यो गर्छ नि, त्यो सबै भनेको पुँजीगत खर्च हो। अब हाल नेपालको जुन 2080-81 को बजेट आएको छ त्यो बजेटमा चाहिँ कति प्रतिशत चाहिँ पुँजीगत खर्च राखेको छ? साथीहरूलाई आइडिया छ कति हो पुँजीगत खर्च? ल भन्नुहोस् है। पुँजीगत खर्च बाटोघाटो पुल निर्माणमा सबभन्दा बढी चाहिँ चालुगत भयो हैन। त्यसमा तपाईको पुँजीगत खर्च भनेको बाटोघाटो पुल निर्माण गर्नलाई कति हुन्छ त? 17.25 है, 17.25%, 17.25% है साथीहरू। हाल आर्थिक वर्ष 2080-81 को बजेटमा 17.25% पुँजीगत खर्च राखेको छ। अर्को छ वित्तीय व्यवस्थापन। वित्तीय व्यवस्थापन भन्नाले ऋणहरू तिर्नलाई, ऋण तिर्नको लागि पनि त राख्नु पर्यो नि। यहाँ तपाईले ऋण लिनु भएको छ भने ऋण पनि त फिर्ता गर्नु पर्यो नि। त ऋण तिर्नको लागि कति राखेको छ भने वित्तीय व्यवस्थापनमा 17.55%। वित्तीय व्यवस्थापनमा 17.55% रहेको छ है। बुझ्नुभयो? त सरकारले आफ्नो बजेट व्यय भनेको खर्च कुन कुन ठाउँमा गर्ने गर्दछ भने तीन ठाउँमा गर्छ, चालुगत खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापन। चालुगत खर्च भन्नाले कर्मचारीको तलब, भत्ता, रिटायरमेन्टका पेन्सनका, त्यसै गरी अर्को भनेको अरू अरू जुन कर्मचारी जनप्रतिनिधिहरूको तलब, भत्ता, सेवा सुविधाहरू सबै हुन्छ, त्यो चालुगत खर्चमा हो। र सरकारले सबभन्दा बढी आफ्नो बजेटको खर्च चालुगत खर्चमै गर्ने गर्दछ है, चालुगत खर्च नै गर्छ। अर्को पुँजीगत खर्च भन्नाले बाटोघाटो, पुल निर्माण, विकासका कार्यहरूमा जुन बजेट गर्छ खर्च, त्यसलाई हामी पुँजीगत खर्च भन्छौँ। यो टोटल बजेटको 17.25% रहेको छ है। र अर्को वित्तीय व्यवस्थापन भन्नाले ऋण तिर्नको लागि जुन बजेट निर्माण गर्छ